लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। सधैँका झैँ गरी आज पनि विषयवस्तुहरू लिएर आइसकेका छौँ। लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा सोध्न सकिने महत्त्वपूर्ण जिके तथा वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू लिएर आइसकेका छौँ। ढिलो नगरिकन आजको सेसनतिर अगाडि बढौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु सुरु गरौँ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक हुन् फादर विलियम ओर्क हेलिङ एक्स। सही शब्द विक्रम सम्वत 2051मा, विक्रम सम्वत सही शब्द विक्रम सम्वत 2051मा चाहिँ मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक हुन् फादर विलियम ओर्क हेलियाङ्स हुन्, जुन हामीले नेपाल समाचार पत्रमा प्रकाशित प्रश्न उत्तरहरू तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। प्रश्न नम्बर 2, कुन्जा संस्कृति कुन समुदायमा प्रचलित छ? एउटा यो कुन्जा संस्कृति छ जुन चाहिँ ब्यासी समुदायमा प्रचलित छ। ब्यासी समुदायमा के प्रचलित छ भन्ने सन्दर्भमा कुन्जा संस्कृति भन्ने बित्तिकै ब्यासी समुदायमा प्रचलित छ। प्रश्न नम्बर 3 मा रहेको छ, स्थानीय मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? स्थानीय मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? आर्यभट्ट। प्रश्न नम्बर 4 मा रहेको छ, बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्ष यान कुन हो? जुन यानले बृहस्पतिको पहिलो खोज गरेको थियो त्यो यान हो पायोनियर 10। पायोनियर 10 ले चाहिँ बृहस्पतिको चाहिँ खोज गरेको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, काजुको वानस्पतिक नाम के हो? काजुको वानस्पतिक नाम के हो? त्यसको नाम हो एनाकार्डियल अक्सिडेन्टल। एनाकार्डियल अक्सिडेन्टल भनेर काजुको वानस्पतिक नाम हो। प्रश्न नम्बर 6 मा रहेको छ, मनास्लु हिमाल कुन स्थानीय तहमा रहेको छ? मनास्लु हिमाल भन्ने बित्तिकै यो कुन स्थानीय तहमा रहेको छ? गोर्खाको चुमरिम गाउँपालिका, गोर्खाको चुमनुम्री गाउँपालिकामा चाहिँ मनास्लु हिमाल रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड कुन हो? सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड हो बृहस्पति। बृहस्पति ग्रह चाहिँ चौथो चम्किलो ग्रह हो। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, चखा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री हुन्? जुन चाहिँ चखा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री हुन् भीम शमशेर। भीम शमशेरले चाहिँ चखा प्रचार अभियानमा रोक लगाएका थिए। प्रश्न नम्बर 9, बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन बाहेक अरू सबै गर्न सक्छ भन्ने भनेको कसको? एकदम प्रचलित भनाइ हो, यो चाहिँ हो एबी लुम्ले। एबी लुम्ले भन्ने व्यक्तिले के भनेका थिए भन्दाखेरि बेलायतको संसद यस्तो संसद हो विश्वको पहिलो होइन, लिखित संविधान नभएको होइन, जुन चाहिँ त्यहाँ छ अलिखित संविधान छ। बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन बाहेक अरू सबै कार्य गर्छ भनेर भन्ने व्यक्ति को हुन्? एबी लुम्ले। एबी लुम्ले व्यक्तिले चाहिँ यो भनेका थिए। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा, बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह हो गेनिमेड। गेनिमेडलाई चाहिँ बृहस्पतिको सबैभन्दा ठुलो उपग्रहको रूपमा लिइन्छ। प्रश्न नम्बर 11 मा रहेको छ, दोहोरो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? उली भनेको उज्बेकिस्तान र लिचेन्स्टाइन। उज्बेकिस्तान र लिचेन्स्टाइनलाई दोहोरो भूपरिवेष्टित राष्ट्रको रूपमा चिनिन्छ। प्रश्न नम्बर 12, नेपालमा क्युआर कोड प्रयोग ल्याउने पहिलो ब्याङ्क कुन हो? नेपालमा क्युआर कोड प्रयोग ल्याउने पहिलो ब्याङ्क हो नबिल ब्याङ्क। नबिल ब्याङ्कले नेपालमा सर्वप्रथम क्युआर कोडको प्रयोग गरेको थियो। प्रश्न नम्बर 13 मा रहेको छ, एसिया महादेशको सबैभन्दा सानो महादेश कुन हो? एसियाको सबैभन्दा सानो मालदिप्स हो। एसियाको सबैभन्दा सानो मालदिप्स। विश्व कलेजो दिवस कहिले मनाइन्छ? विश्व कलेजो दिवस कहिले मनाइन्छ साथीहरू? विश्व कलेजो दिवस अप्रिल 19, अप्रिल 19 मा विश्व कलेजो दिवस मनाइन्छ।
प्रश्न नम्बर 15 मा रहेको छ, सामुदायिक बिउ ब्याङ्कको स्थापना गर्ने स्थानीय तह कुन हो? जुन चाहिँ सामुदायिक बिउ ब्याङ्कको स्थापना गर्ने स्थानीय तह हो कास्कीको माछापुच्छ्रे गाउँपालिका। माछापुच्छ्रे गाउँपालिकाले सामुदायिक बिउ ब्याङ्कको स्थापना गरेको थियो। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको म्याग्नाकार्टा भनेर कुन संविधानलाई चिनिन्छ, कुन घोषणालाई चिनिन्छ भन्दाखेरि 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणापत्रलाई नेपालको म्याग्नाकार्टा पनि भन्ने चिनिन्छ। कुन घोषणापत्र अरे नेपालको म्याग्नाकार्टा भनेको 2063 जेठ 4 मा प्रतिनिधि सभाको घोषणापत्र। प्रश्न नम्बर 17 मा रहेको छ, शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ? जब जुन शत्रु देशलाई सहयोग गरेर आफ्नो देशलाई हानि पुर्याउने व्यक्तिलाई के भनिन्छ? यसलाई भनिन्छ क्वास्लिङ। क्वास्लिङ भनेको के हो भन्दाखेरि शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि पुर्याउने व्यक्तिलाई क्वास्लिङ भनिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ, विश्वका सबैभन्दा धेरै देशसँग सीमा जोडिएको मुलुक कुन हो? यो चाहिँ थाहा भएको कुरा हो, यो हो रुस। रुस चाहिँ विश्वका सबैभन्दा धेरै देशसँग सीमाना जोडिएको मुलुक रहेको छ। प्रश्न नम्बर 19, लाल चोक कुन दरबारभित्र रहेको छ? जुन चाहिँ लाल चोक भनेर हामीले सुनिरहेको कुरा हो, लाल चोक कुन दरबारभित्र रहेको छ? साथीहरू लाल चोक कुन दरबारभित्र रहेको छ? यो छ पचपन्न झ्याले दरबार। पचपन्न झ्याले दरबारभित्र चाहिँ लाल चोक रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कति सेयर पुँजी भएको वा वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेशन गर्न सक्ने कानुनी व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कले कति सेयर पुँजी भएको वा वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन, निरीक्षण र सुपरिवेशन गर्ने व्यवस्था छ? 50 करोड रुपियाँभन्दा बढी। यदि 50 करोडभन्दा रुपियाँभन्दा बढी हैन पुँजी भएछ, त्यसको वार्षिक कारोबार भएछ भने हैन सहकारीको चाहिँ नियमन, निरीक्षण, सुपरिवेशन गर्न सक्ने प्रावधान चाहिँ रहेको छ नेपाल राष्ट्र ब्याङ्कलाई। प्रश्न नम्बर 21 मा रहेको छ, एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? जब एसियामा घाँसे मैदान फैलियो त्यसलाई भन्छ स्टेप्स। एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनेर चाहिँ एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप भनिन्छ। प्रश्न नम्बर 22 मा रहेको छ, गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? गुप्तेश्वर गुफा मकवानपुर। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? मकवानपुरमा। मकवानपुरमा के पर्दछ? गुप्तेश्वर गुफा। प्रश्न नम्बर 23 मा रहेको छ, प्रश्न नम्बर 23 भनेको छ, बन्दी प्रत्यक्षीकरण कानुन म्याग्नाकार्टाको कुन धारासँग सम्बन्धित छ? जब जुन चाहिँ यो अदालती टर्म्स रहेको छ, जुन चाहिँ बन्दी प्रत्यक्षीकरण कानुन म्याग्नाकार्टाको कुन धारासँग सम्बन्धित छ? यो धारा रहेको छ धारा 39। धारा 39 मा के रहेको छ भन्दाखेरि बन्दी प्रत्यक्षीकरण कानुन म्याग्नाकार्टाको कुन धारासँग सम्बन्धित रहेको छ? धारा 39। धारा 39 सँग यो चाहिँ सम्बन्धित रहेको छ। त्यसमा यो रहेको छ। त्यसै गरी अर्को रहेको छ, सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा कहिले गरियो? नेपालको सुन्तला राष्ट्रिय फल घोषणा गरियो 2070 चैत्र 30, 2080 चैत्र 30 मा सुन्तलालाई राष्ट्रिय फल घोषणा गरियो। कुल गृहस्थ उत्पादनमा सुन्तलाको योगदान 0.96% रहेको र सुन्तलाबाट कार्बन स्थिरीकरणमा योगदान पुर्याउने क्षमता 0.24 देखि 1.22 मेट्रिक टन प्रति हेक्टर रहेको। त्यसै गरी अब भारतको के छ भन्दाखेरि भारतको फल आँप, कम्बोडियाको केरा, जापानको हलुवा बेत, बङ्गलादेशको कटहर, यी चाहिँ राष्ट्रिय फल घोषणा गरिएको छ। नेपालको चाहिँ राष्ट्रिय फल भनेर कुन हो? सुन्तला 2080 चैत्र 30, 2080 चैत्र 30 मा। प्रश्न नम्बर 2 मा रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2025 मा नेपालको आर्थिक वृद्धि दर कति? एसियाली विकास ब्याङ्क एडिबीले सन् 2025 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? कति हुने प्रक्षेपण गरेको छ? यसले प्रक्षेपण गरेको छ 4.8% भने विश्व वर्ल्ड ब्याङ्कले चाहिँ 4.6%, विश्व ब्याङ्कले चाहिँ 4.6%, एसियाली विकास ब्याङ्कले चाहिँ 4.8। नेपालको पहिलो सावर बन्जी कुन ठाउँमा सुरु गरियो? नेपालको पहिलो सावर सावर बन्जी पोखरामा सुरु गरियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, युरोपेली देशको पहिलो महिला सरकार प्रमुख कुन हो? युरोपेली देशको पहिलो महिला सरकार प्रमुख हो बेलायती पूर्व प्रधानमन्त्री म्याग्रेट थ्याचर। बेलायतकी पूर्व प्रधानमन्त्री म्याग्रेट थ्याचर चाहिँ युरोपेली देशको पहिलो महिला सरकार प्रमुख हुनुहुन्थ्यो। प्रश्न नम्बर 5 मा रहेको छ, न्याउरी झरना कुन जिल्लामा पर्दछ? न्याउली झरना भन्ने बित्तिकै गोर्खा, गोर्खामा चाहिँ न्याउली झरना पर्दछ। गोर्खामा चाहिँ न्याउली झरना पर्दछ। न्याउली झरना भन्ने बित्तिकै गोर्खामा टिक लाउने। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, अन्तरिक्षको अध्ययनका लागि वैज्ञानिकहरूले निर्माण गरेको विश्वकै सबैभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो? अन्तरिक्षको अध्ययनको लागि वैज्ञानिकहरूले निर्माण गरेको विश्वकै सबैभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो? LSST हो। प्रश्न नम्बर 7 मा रहेको छ, यो क्यामेरा चिलीको एन्डिज पर्वतमा रहेको सेरो पेचोनको सिमोनी सर्वे टेलिस्कोपमा जडान गरी तत्कालबाटै अन्तरिक्षको तस्बिर लिन सुरु गरिने। उक्त क्यामेराको लेन्स 3200 मेगापिक्सेलको रहेको। यो क्यामेरा तयार पार्नका लागि वैज्ञानिकहरूले 20 वर्ष समय लगाएका र क्यामेराको तौल 3000 केजी रहेको रहेछ। 3000 केजी चाहिँ रहेको रहेछ। प्रश्न नम्बर 8 मा रहेको छ, पञ्च महालक्ष्मी मन्दिर कुन जिल्ला पर्दछ? भक्तपुर। भक्तपुरमा के पर्दछ? पञ्च महालक्ष्मी मन्दिर। प्रश्न नम्बर 9 मा राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेश सभाका सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार कति तोकिएको छ? त्यो चाहिँ तोकिएको छ 53 र 59। राष्ट्रिय सभा निर्वाचनको लागि प्रदेश सभाका सदस्य र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार कति तोकिएको छ? 53 र 19। प्रश्न नम्बर 10, अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनमाथि गोली प्रहार गर्ने व्यक्तिको हुन् जुन चाहिँ अब्राहम लिङ्कनलाई गोली प्रहार गरेका थिए जन बिक्स बेथले चाहिँ गोली प्रहार गरेका थिए। प्रश्न नम्बर 11 भनेको छ, जुगल हिमालको पहिलो आरोहणमा नेपाली टोलीको नेतृत्व कसले गरे? जुगल हिमालको आरोहणमा नेपाली टोलीको नेतृत्व गर्ने को हुन्? दावा याङजोङ शेर्पा। दावा याङजोङ शेर्पा। नेपाल सरकारले 2079 चैत्र 28मा सिन्धुपाल्चोक स्थित जुगल हिमाल आरोहणको लागि खुल्ला गरेको थियो। सिन्धुपाल्चोक स्थित रहेको जुगल हिमाल खुल्ला कहिले गरियो? 2079 चैत्र 28मा। जुगल हिमालको पहिलो आरोहण नेपाल र कोरिया बीच द्वैत सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा चाहिँ गरिएको थियो। 50 वर्ष जब द्वैत सम्बन्ध कोरियासँग पुरा भयो, त्यसबीच चाहिँ नेपाल र कोरिया बीचको एउटा सम्बन्ध स्थापित गर्नको अवसरमा चाहिँ यो गरिएको थियो। र कोरियाली विख्यात आरोही तथा नेपालको मानार्थ नागरिक आमहोङ गिलले नेतृत्व गरेका कोरियाली विख्यात आरोही तथा नेपालका मानार्थ नागरिक अमहोङ गिलले नेतृत्व गरेर चाहिँ आरोहण सफल गरेका थिए। यस्तै यस्तै विषयगतको माझ आएर तपाईँहरूको माझ आउनेछौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र आगामी दिन यस्तै परिष्कृत भिडियोहरू तपाईँहरूको माझ लिएर आउनेछौँ। शुभ दिन, शुभ कार्य।